भ्रष्टाचारको जालो। लमजुङ जिल्लाको एउटा सुन्दर गाउँ सुनपोखरी, पहाडको काखमा बसेको करिब 50 घरको त्यो गाउँमा मान्छेहरू खेतीपाती, गाईबस्तु र मेलापातमा रमाइरहेका थिए। त्यस गाउँमा जन्मेका थिए दुई भाइ आदित्य र सुदीप। आदित्य दाजु गम्भीर स्वभावका, पढाइमा तेज र सपना बोकेका थिए, देशकै लागि केही गर्ने। सुदीप भने अलिकति चञ्चल र रमाइलो स्वभावको, तर भित्रैदेखि दाजुको जस्तो सपना बोकेको तरिकाको एकदमै फरक। गाउँका मानिसहरू शिक्षाबाट टाढा थिए। स्कुलमा कक्षा 8 भन्दा माथि पढ्न पाउँदैनथे। आदित्यले काठमाडौँ गएर पढ्ने निधो गरे। बाबुआमाले उनलाई आँखाभरि आँसु पार्दै घरबाट बिदा गरे। काठमाडौँ पुगेपछि आदित्यले जागिर गर्दै पढाइ अघि बढाए। रातभर गार्डको जागिर, बिहान स्कुल, गरिबी, भोक, अपमान सब झेल्दै उनले स्नातक गरे। उनलाई अब देशको लागि काम गर्न मन थियो। उनले लोकसेवा पास गरेर सरकारी सेवामा प्रवेश गरे। राजस्व अनुसन्धान विभागमा उनी नियुक्त भए। त्यहाँ उनले भ्रष्टाचार, तस्करी र बेइमानीको जालो देखे। त्यसैबीच गाउँमा समस्या आयो। ठूला कम्पनीहरूले सुनपोखरी आसपासको वन क्षेत्र कब्जा गर्न थाले। बहानामा विकास, तर वास्तवमा खानी उत्खनन सुरु हुँदै थियो। गाउँलेहरू अन्धकारमा थिए। दलालहरूले ललिपप देखाएर दरखास्त लिएका थिए। सुदीप अब गाउँमा सामाजिक कार्यकर्ता बनिसकेका थिए। उनले गाउँलेहरूलाई सचेत गर्न थाले। हाम्रो वन, हाम्रो माटो हामीले जोगाउनुपर्छ भनेर गाउँ गाउँमा बोले। तर कम्पनीसँग साँठगाँठ गरेका स्थानीय नेताहरूले सुदीपलाई देशद्रोहीको उपमा दिए। सुदीपले दाजु आदित्यलाई काठमाडौँमा भेटे। दाजु, सरकारमा तपाईँ हुनुहुन्छ, यो अन्याय रोक्नुहोस्। आदित्य दोधारमा परे। एकातिर आफ्नो जागिर, नियम कानुनको मर्यादा, अर्कातिर गाउँ र परिवार। उनले अनुसन्धान सुरु गरे। कागजपत्र खोले। ठूला नामहरू भेटे, मन्त्रीदेखि व्यापारीसम्म। एक रात आदित्यले ठूलो निर्णय गरे, सबै प्रमाण सार्वजनिक गर्ने। उनले एउटा प्रेस सम्मेलन गरेर नाम खोले। देशभर हलचल मचियो। सुदीप गाउँमा आन्दोलन चर्काउँदै थिए। सयौँ मानिसहरू जङ्गल जोगाउन सडकमा उत्रे। तर सजिलो थिएन। आदित्यलाई निलम्बन गरियो, सुदीपलाई गिरफ्तार गर्न खोजियो, तर जनताले साथ दिए। मिडियाले आवाज उठायो। सरकारी छानबिन सुरु भयो। 6 महिनापछि आयोगको रिपोर्ट आयो। खानी अवैध घोषित, कम्पनीको इजाजत रद्द। गाउँको जङ्गल बचेको थियो। आदित्य पुनः बहाल भए। सुदीप पर्यावरण युवा नेताको रूपमा सम्मानित भए। गाउँमा अहिले एउटा नयाँ माध्यमिक विद्यालय खुलेको छ, घाममुनि छाया मावि। त्यसको मूल आदर्श वाक्य थियो, देश भनेको जमिन होइन, त्यसमा बस्ने जनताको आत्मा हो। यो कथा आजको नेपालमा देखिएका सङ्घर्षहरू, भ्रष्टाचार, जनताको सचेतना, राष्ट्रियता र शिक्षाको महत्त्वलाई झल्काउने एउटा प्रेरणादायक कथा हो।